तिनकुनेको आन्दोलन राम्रोसँग निहाल्नुभयो,
झनै न्यायालय न्यायालय भएको
के भयो त्यस्तो खासमा?
सरकार हात्यो, शेरचन नरुलीको सातो पुत्लोको। राजा जहाँ गए पनि भिड छ, राजा नभए पनि भिड हुन थाल्यो। अब दुर्गा प्रसाई समाउन सकिँदैन, समात्या छोडेर पठाएको छ, आजको पसारो छ, गाउँले छोरा लिएर गएर जेल हालेको छ। आन्दोलनमा आएका लै लैमा गर्ने मान्छेलाई जसले आह्वान गरे ठोक्नै पर्छ भने मान्छे दुर्गा प्रसाई त आफै लड्या हो नि त, जनता छोड पठाएको होइन नि त। तपाईँहरू सबमा त आउनुहोस् भनेर आफै मैदानमा त ऊ आफै उत्रिया हो नि त। दुर्गा प्रसाई उत्रिया हो, दुर्गा प्रसाईले क्रस गरेरै गएको हो। सरकार निर्य छ, यो सरकार कमजोर छ, सातो पुत्लो गइसक्यो। यो सरकारको सरकारमा बस्ने पदमा बस्ने र तलब खाने भन्दा हैसियत छैन। अहिले पदमा बस्ने र तलब खाने यति काम गरेर बसिया हो सरकार, यसको भिजिबिलिटी कम छ। बालेन स्वयंमा आफै ठुलो हुने भयो, बालेनले राजालाई पनि छोडेनन्। या बालेनमाथि अर्को बालेनले यी दलहरूलाई विरोध गरे हुनाले दुर्गा प्रसाई र राप्रपालाई संरक्षण गरे, आयोजकलाई चिठी दिएनन्, राजाको संलग्नतै छैन, कानुनी प्रक्रिया पुग्दैन। हावा र हो र हु भने भरा हुन्छ। राज संस्था पुनर्स्थापना गर्ने भनेर कसले नाम दर्ता गरिदियो होइन, होइन सुखी नेपाली होइन समृद्ध नेपाल भनेर ओलीले भने जस्तो सबै नेपालीका घरबास दिने संस्था भनेर मैले दर्ता गरेँ होइन। मैले दर्ता गर्दैमा घरबार पाउँछ र जनताले? पाउँदैन नि। अब कसले के नाम राख्छ राजालाई सरकार हुन्छ? हुँदैन। भनेपछि र बालनले आफ्नो हाइट पनि बढाए, अनि यो समूहलाई पनि जोगाए होइन। अनि त्यस पछाडि गएर एमाले काङ्ग्रेस जम्मै भन्ने ठाउँमा आफूलाई तटस्थ पनि राखे, त्यो पनि देखाए होइन। मस्तसँग आन्दोलनकारीहरूलाई पनि जोगाए, सरकारलाई पनि पेचिलो जवाब दिए। अब यो बुझ्दैन हो एमाले, एमाले त बाले जे भन्यो त्यही पत्याउने हो, बाउ जहिले पनि झुट बोल्छ त्यही पत्याउने हो एमाले भने होइन। यिनीहरूको बाउ त झुट बोल्ने हो, बाउले बोले झुट हुन्छ कि क्या भनेर पछि लाग्ने हो त्यो समूह।
अहिले त कतिपय विश्लेषकले पनि मान्न तयार छैनन् क्या, अब राजाको कुनै दोष नहुँदाखेरि बुद्धि नपुगेको बालेनको भन्छन् क्या।
त्यो होइन होइन होइन, त्यो कस्तो बुद्धि नपुगेको। आन्दोलनकारीलाई जसलाई राज्यले दोहन गरो, अब राज्यलाई पैसा तिर भन्नु भएन, आन्दोलनकारीमाथि माया लागेको छ, आन्दोलनकारीलाई बिल काटो भने, आन्दोलनकारीलाई बिल काटो भने उनीहरूको सहयोग भएन, 5-7 लाख हो, त्यो किन आन्दोलनकारी छ पैसा लिने? राजाले दिनु पर्दैन, राजाको नाममा पठाइदिने, किनभने राजाको संलग्नै छैन हो। अब दुईतिरै जोगियो होइन। अब एमाले काङ्ग्रेसले यिनीहरूले यसले पक्षपातपूर्ण व्यवहार गर्यो, बालनले प्रश्न उठाउन पाएन।
तिनकुने रणमैदान बनाउ।
आन्दोलनकारी त्यहीँ हो, प्रहरी त्यहीँ बस्या हो, लुट्ने नि ती त हो नि। बानेश्वर आएको भए हामी बानेश्वरमा गर्थ्यौँ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक मिठो उतार चढाव अनि तिनकुनेको बृहत आमसभा अथवा विरोध सभा भनौँ, अनि यता गणतन्त्रवादीहरूको प्रतिकार अथवा राजावादीहरूको भिड, अनि बालेनले टुकुचामा गाड्ने विषय अब नजिकै आइपुगेको छ, 7 दिन पनि पुगिसक्न आँट्यो। अनि एकाएक अब सम्माननीय प्रधानमन्त्री थाइल्यान्ड भ्रमण जानुभएको छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ हामीसँग विश्लेषक बोधराज नेउपानेजी। स्वागत छ तपाईँलाई,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम
अब तिनकुनेको आन्दोलन राम्रोसँग निहाल्नुभयो,
झनै न्यायालय न्यायालय भएको
के भयो त्यस्तो खासमा?
सरकार हात्यो, शेरचन नरुलीको सातो पुत्लोको डरायो,
तपाईँले निहालेको न्यायालय भयो भन्नुभयो नि, खास कसरी निहालेको न्यायालय भयो भन्ने कुरा भयो?
झनै न्यायालय न्यायालय बनाएको भने नि, त्यत्रो ढुङ्गा वर्षाए, गोली चलाए, असुर ग्यास पठाए,
तर यस्तो छ क्या, अहिले त अब तिनकुनेमा कार्यक्रम गर्ने कमान्डरहरूको स्थिति भागाभाग छ। अहिले मार्नेसम्मको सरकारबाट आदेश भइसक्यो, गोली हान्नेसम्मको आदेश भइसक्यो।
केही मान्छे छ मातिया छ, प्रहरीले राखेको छ। अब त्यतिखेर भिडभाडमा भेटो भनेदेखि दुश्मनले दुश्मनी साध्ने कुरो भइहाल्छ। नेकपा एमाले बढी रिस गर्छ भन्ने कुरो थाहा छ दुर्गा प्रसाईको। अनि मारवाडी समूहहरूको धोती उठाइदिएको त उसैले हो, फुस्काइदिएको। र यो देशका भ्रष्टहरू धेरैको होइन, यद्यपि हाते टिभी र दुर्गा प्रसाईको धेरै ठुलो योगदान छ यो भ्रष्टाचारका फाइलहरूको पर्दाफास हुनलाई। अनि यसमा हामीले नकार्न मिल्दैन, रासोपाको 21 सिट आउनु पनि त्यो पनि भ्रष्टाचारका धेरै कुराहरू खोल्नमा होइन, सहयोग साध्य तत्त्व हो र समय पनि हो। अति भ्रष्टाचार भइसके पछाडि आम जनतालाई पहिल्यैदेखि घुस खुवाएको जनताले हो, खाएका यिनले हो, होइन, ठग्या यिनले हो, त्यो जम्मैलाई थाहा छ। अनि यिनीहरूको आफ्नै थुतुनाले बक्या हो, होइन, त्यत्रो कराजिएर गराएका हुन्, तिन तारा त्यत्रै, होइन।
अब तिनकुनेको बृहत
त्यस कारणले यो भएको हो।
सभाको एकछिनपछि छलफल गरौँला। अहिले त अब नजिकै आइरहेको बालेन शाहको जुन स्ट्याटस 7 दिने अल्टिमेटम, सरकारप्रतिको अल्टिमेटम स्ट्याटस छिटै सकिँदैछ।
अब ओली आउन्जेल कुर्नु परिहाल्यो नि त नि, सबैलाई लिएर गाड्छु भने ओली नै छैन नि यहाँ, कसरी गर्नु?
अहिले के
अहिले स्थगन
कता डरले भागेका त होइनन् बोधराज सर?
त्यो त भन्न मिल्दैन। ती बिग मिस्टेक गरेर बी मिस्टेक गर्न गए हुन्।
होइन, अहिले त अब नेताहरू डराए, नेताहरू देश भाग्न लाए भनिरहँदाखेरि फेरि
डरायो त्यो त आत्तिसकेको पुरै पुरै एक गणतन्त्रको गठबन्धन, दुई तिहाईको गठबन्धन रवि लामिछानेको जुत्ताको तलुवा मुनि गएर बसेर एव माता च पिता तुमेव तुमेव द्रविणम, होइन, सखा तुमेव तुमेव सखा छैन, अहिले जम्मै तै होस्, अब तँभन्दा विकल्पै छैन भनेर लागि पर्यो। ओली गएर प्रचण्डसँग गिर्यो, गठबन्धन गरेर रवि लामिछानेको पाउमुनि पऱ्यो, होइन। अब छर्लङ्ग देखियो। अब अस्तिबाट रवि लामिछानेलाई आइतबार गएर अब तिमी आइतबारै होइन, रवि भने आइतबार, यो आज तिम्रो नाम पनि रवि, बार पनि आइतबार, र आइतबारेजी तपाईँ अब हामीलाई लोकतन्त्रमा जोगाइदिने तिमीले नै हो भनेर यिनीहरू रविको शरणमा पुगे।
रविले जताततैबाट पुरै रविकै फेभरमा छ क्या, 84 भन्ने 84 दिन थुन्ने।
होइन, त्यो होइन, फेभरमा अहिले त्यहाँ गयो सबै 84 भनेर होइन, यस्तो भयो। रविलाई मौका त्यो कहिलेकाहीँ तपाईँले छ नि आफ्नै गोटी ताकेर क्यारम बोर्ड खेल्या, टङ्गी लाएर आएर अर्काकोलाई छिराइदियो क्या, रविलाई फाइदा त्यही हो।
त्यो त एकाएक फाइदा सानो पार्टीतिर।
अब राजावादीहरूको
अब कुनै बेला एकछिन, कुनै बेला 32 सिटको माओवादीलाई फाइदा थियो, अहिले अब 21 सिटको राजसपालाई फाइदा भइरहेछ होइन त?
रासोपालाई अब हिजोको दिनमा हेर्ने हो भनेदेखि रवि लामिछानेले यस्ता नि दिन आउँदो रहेछन् भनेर त्यहाँ बडा रमाइलो सिचुएसन भयो होला आइतबार, होइन, रविमाथि त्यो बडा रमाइलो आयो होला। हेर्नु, रविलाई त यिनीहरू रविसँग गएर झुक्या हो नि। रविलाई गणतन्त्रमा राख्यो भने रविका मान्छेहरू अब रवि राजतन्त्रसँग गएर मिलिदियो भने, बालेनहरू मिल्यो भने यिनीहरूको त धुलिदिए वैशाखमै चिलिम चोइ, जेठभन्दा उता जान नपाइने भयो, खान नपाइने भयो, होइन। यत्रो गर्दाखेरि पनि केही छेकेर त साध्य लागेन, एक एक फुटेजहरू निक्लिन्छ, एउटा एउटा उल्लिन्छ, हरेक एङ्गलबाट हेर्ने व्यक्तिहरू निस्किन्छन्। सुरक्षा प्रोटोकलदेखि लिएर गएर एनालाइसिस गर्ने विश्लेषकहरूदेखि लिएर गएर अनुसन्धानकर्ताहरूसम्म सबका सबतिर छन्, सबैले आफ्नो एङ्गलबाट गर्छन्। जनता सबैको कुरो सुनिसके पछाडि आफ्नो निर्णय निचोड निकाल्न सक्ने भइसकेको छ। जो सामाजिक सञ्जालमा रेगुलर आबद्ध छ ऊ आफै डिसिजन गर्न सक्ने अवस्थामा पुगेको छ नि त। कसले बोले ठिक, कसले बोले गलत, कसले कतापट्टि तानेर बोलो, कसले कसको हैसियत कता तान्यो, कुन कुन पार्टीबाट आबद्ध भएर बोल्दैछ, यो त जनताले छर्लङ्ग भन्ने बित्तिकै कुनै पनि घटनाक्रमको व्याख्या गर्ने बित्तिकै त्यसरी थाहा पाइहाल्छ। यो बेला छ। अब यो भइसके पछाडि यिनीहरूलाई जोगाउने ठाउँ भेटिएन। यिनीहरूले राजावादी आन्दोलनलाई निस्तेज गर्नुपर्छ भनेर त्यसलाई डाइभर्ट गर्नलाई कुलमान निकाले, होइन, प्रचण्डसँग सल्लाह गरेर पूर्व सन्ध्यामा निकाले हो नि त, आन्दोलनलाई डाइभर्ट गर्नु पर्यो भनेर निकाले हो। जनता यिनीहरूले कतिचोटि डाइभर्ट गरेर हेर्ने, सहकारीको यतापट्टि यिनीहरूको गुठी आन्दोलन थियो, फिर्ता लियो, निस्तेज गरो। त्यस पछाडि गएर यहाँ एमसिसी आयो, होइन, अनि अर्को जनता सडक आएको थिए, कोभिडको भ्रष्टाचार आयो, जनता चरम विरोध गर्दै थिए, सुर्र लिएर आएर चुचे नक्सा निकालो। अब कोभिड बिर्स्यो जनताले, चुचे नक्सातिर लाग्यो त भारतको जमिनतिर सीमा मिच्यातिर लाग्यो, सीमाकाण्डलाई लिएर आइसके पछाडि बाटो बनेर उद्घाटन गर्ने बेला गएर सीमाकाण्डतिर लगिदिए। यतापट्टि कोभिडको यिनीहरूले ओम्नी खाए, होइन। अनि त्यसपछि गएर यिनीहरूले के गरे, जब चुचे नक्साको कुरो आयो, चुचे नक्सा निकाले, एमसिसी हालिदिए। चुचे नक्सामा जग्गै चाहियो भन्थ्यो जनताले, नक्सा निकालिदियो, जग्गा खोजेन, यिनीहरूले हालिदिए कहाँ, एमसिसीमा। एमसिसी पास गरे, यता दुईतिर हल्लाउँदै लिएर गए, एमसिसीमा जनताको आक्रोश हुँदै थियो।
सरकारले गएर के गरिदियो होइन, एमसिसी पास गरे, लिएर गए, जनताले लिएर गएर चुनावमा होमिदियो, सबै चुनावतिर लाए। म आफै भोट माग्न गएँ होइन, मैले पनि जोडेँ 80-90वटा भोट होइन, 80-90वटा भोट त मैले बिगारेँ नि त यिनीहरूको होइन, त्यो पनि लगाइहालेँ।
हो।
जम्मै जनता भोटतिर लाए। भोट सकिएर आइसके पछाडि सरकारमा पल्टुराम गर्न थाले, त्यतैतिर जनता अल्मलियो होइन, अल्मलिए पछाडि त्यो भयो। अब त्यसपछि सहकारी पीडितहरू आए, मिटर ब्याज पीडितहरू आए, लघुवित्त पीडितहरू आए, सडक जल्यो, सडक व्यस्त भयो। त्यो भइसके पछाडि यिनीहरूले त्यसलाई डाइभर्ट गर्नलाई के अरे, सहकारी छानबिन समिति भनेर रवि लामिछाने मात्रै सहकारी राखे।
हो।
रविकोलाई समिति बनाउने भन्ने नाममा पोहोरको विधेयक अधिवेशन तातो पुतलोसँग घुमाएर छोडिदिए, जनताको कानुन बनाएनन्, रविलाई न्यु खोजेर सदनै बन्द गरेर राखे।
हो।
बजेट मात्रै पास गरे आउनु पर्ने तलब खानलाई होइन, बजेट मात्रै पास गरे त हो नि यिनले, अरू केही पनि गरेनन्।
हो।
त्यस पछाडि सडक अझै बल्दै गयो, सहकारी पीडितहरू यताउति थिए, निषेधाज्ञाहरू लगाए, रोके, जनतालाई डाइभर्ट गराउन खोजे। सहकारीमा रवि लामिछानेको छानबिन समिति बनाए। अनि लास्टमा छानबिन समिति बनाइसके पछाडि जनताको आक्रोश बढ्न बढ्न लागे पछाडि लिएर गएर रवि लामिछानेलाई जेलतिर लिएर गएर राखिदिए दसैँ आए पछाडि हो, छानबिन गरे बयान ल्या भनेर लास्टमा रविको बयान लिएर उद्देश्य रविको होइन फिल्म बनाए जस्तो गरेर लास्टमा फिल्ममा हिरोलाई जिताए जस्तो सरलग त्यो गरे, रविलाई लिएर गएर थुनिदिए। यतापट्टि गएर भ्रष्टाचारको फाइल खुल्न लाए पछाडि ढकनछाप सरकार बनिसकेको थियो। सरकार ढकनछाप भए पछाडि उसले छोप्नु पर्यो, जनताले कराउँछन्, सजिलो भयो, रवि लामिछानेपट्टि लिएर गएर हालिदिए। यसरी खुरापाती खुरापाती दिमाग लगाइराखेका मान्छे, यिनीहरूलाई खुरापातभन्दा केही आउँदैन। त्यही भएर अस्ति कुलमाल निकाले, त्यो खुरापाती राजावादी आन्दोलन दबाउनु नसकिने भयो होइन। राजा जहाँ गए पनि भिड छ, राजा नभए पनि भिड हुन थाल्यो। अब दुर्गा प्रसाई समाउन सकिँदैन, समात्या छोडेर पठाएको छ, ल आजको पसारो छ, गाउँले छोरा लिएर गएर जेल हालेको छ। आन्दोलनमा आएका लै लैमा गर्ने मान्छेलाई जसले आह्वान गरे ठोक्नै पर्छ भने मान्छे र आफैले लड्या हो नि त, ऊ त दुर्गा प्रसाई त आफै लड्या हो नि त, जनता छोर पठाएको होइन नि त। म एक्लै लड्दाखेरि मलाई मात्रै लड्दा अर्थ रहँदैन, तपाईँहरू सबमा त आउनुहोस् भनेर आफै मैदानमा त ऊ आफै उत्रिया हो नि त। दुर्गा प्रसाई उत्रिया हो, दुर्गा प्रसाईले क्रस गरेरै गएको हो होइन, सेक्युरिटी घेरा
ब्यारेकहरू तोडेर गएको, ब्यारेक नै तोडेर गएको त देखेँ के।
बाहिर न त्यो प्रोटोकल, सुरक्षा प्रोटोकलको सुरक्षा घेरा तोडेकै हो, त्यो गरेकै हो आन्दोलन भने पछाडि रह्यो त्यो गरे। अब त्यसरी गरे मान्छेलाई पक्राउ गरिसकेपछि पनि प्रहरीको हातबाटै गएर सम्बोधन गरेर घर गएको मान्छे हो। अब मैले भेटाइनँ भनेको छ होइन, यिनले समाउन नसकेकै हो र सक्दैन पनि।
आखिर दुर्गा प्रसाईले समाउनै नसक्ने के अस्त्र छ हौ दुर्गा प्रसाईसँग यस्तो?
अब त्यो सबै कुराहरू नभनौँ, सरकार निरीह छ, यो सरकार कमजोर छ, सरकारको सातो पुत्लो गइसक्यो, यो सरकारको सरकारमा बस्ने पदमा बस्ने र तलब खाने भन्दा हैसियत छैन। अहिले पदमा बस्ने र तलब खाने यति काम गरेर बसिया हो सरकार, यसको भिजिबिलिटी कम छ, थाहा छ तपाईँलाई होइन। अब त्यो भिडा जम्मा 4000 भन्दा देखिएन होइन, छतामा बसिया मान्छे लिएर जानलाई नदेखे जस्तै हो, भिजिबिलिटी कम छ, न्यून भिजिबिलिटी भएको सरकार हो होइन।
हो
ओलीको त्राइमाम हात पाखुरा जम्मै गलिसकेको छ। सबैभन्दा बोल्नै मन नलाग्ने मुखा कुला गर्नुपर्ने मान्छे माधव नेपाल र प्रचण्ड जस्तो मान्छे कतिचोटि धोको रे, साबुन लाएर धुँदाखेरि पनि कालो कालै भुइँसी धोएर कहिले गोरो भने मान्छे उसँग झुकेर हिजो सदना सम्बोधन गर्नुपर्ने अवस्था पुग्यो हो।
हो
अनि अस्ति गएर रवि लामिछानेसँग गएर अब तुबेमा माता भन्नु परिहाल्यो। अब रविलाई नजोगाउने हो भनेदेखि हामी गयौँ भन्ने सकिए पछाडि रविलाई अब त लोकतन्त्रवादी बन्दे, तेरो लिङ्ग छुटिया छैन भने उसले लिङ्ग देखाइदियो, भाले नै रहेछ भनेर थाहा पाए होइन, भाले रहेछ भनेर थाहा पाए, लिएर गए। अब रविलाई लिएर गए पछाडि त लोकतन्त्रवादी बन्दे, आजदेखि तैँले जे बोले नि हुन्छ भने अस्ति हिजो गएर रवि सभापति पनि भए, खेती सुरु भयो नि त सोमबारे खेती होइन, रविको सोमबारे खेती सुरु भयो।
हो
अब पर्सि आज सभामुखलाई भेटे,
हो पत्र दिन दिए।
पत्र दिए। अब भोलि आइतबार शनिबार अब रविले कार्यक्रम राख्छन् उहाँ चितवनमा, त्यो कार्यक्रममा अस्तिका गणतन्त्रवादीका भन्दा बढी मान्छे हुन्छन्। राजावादीको छोडिदिउँ कति के मतलब भएन, गणतन्त्रहरूले हाम्रो धेरै छ भनेको थियो नि, त्योभन्दा धेरै मान्छे चितवनमा हुनेछन्, यो ग्यारेन्टी हो होइन। अब रविले त्यहाँबाट जथाभावी यिनलाई गाली गर्नेछन्, अनि जनताले यिनलाई गाली गरे पछाडि रविका मान्छेहरू रविको साथमा सुरक्षित रहनेछन्।
रवि भनेको 84 साल चुनावमा लड्ने मान्छे हो। 31 महिना त खाइयो खाइयो, चुनाव गनेर जितेर अनि सदना शपथ खाएपछि मात्रै ह्यान्डओभर गर्ने त हो नि
हो
होइन रविलाई त।
हो।
राजा आयो भने त जेठा छोड्नु पर्यो वैशाखा भने पछाडि बाँच्नका निम्ति शरणागत भएर रविको तौलामा चरण कमलमा सिरै पनि धरी होइन, रविजी तपाईँ बिना हामी बाँच्नै नसक्ने गरी भनेर यिनीहरूले श्लोक गाएर स्तोत्र गाएर रविलाई फकाएर अब 3 महिनाभित्र गरिदिनु भनेर भने। अब यिनीहरूको व्यवस्था टिकेर रह्यो भनेदेखि रवि लामिछानेले दसैँ खर्च ग्यारेन्टी राज्यले तलब हालिदिन्छ खाता, निलम्बन फुकिसकेका हुन्छ।
ए भनेपछि अब गणतन्त्रवादीहरू 31 महिना,
हेर्नुहोस् अहिले गणतन्त्र जोगाउनलाई रविको शरणमा पुगे
अब एक महिनामै यो साम्राज्य ढल्छ कि भनेर केही नभए बरु 31 महिना भए नि बचाउँ भनेर रविको शरणमा पुगे होइन त।
डरले। रवि 31 महिना मात्रै हो र भने रविकोमा त चुनावमा गए पछाडि गठबन्धन गरौँला, एक्लै उसै त संविधानले एक्लै बहुमत आउन दिँदैन होइन त्यो।
त्यहाँ त आशावादी भइहाल्यो,
अनि त्यसपछि गएर रविलाई केही गिराउनलाई गठबन्धन गरौँला होइन, छन् नि उपाय
केही न केही भए पनि आफूलाई पनि फाइदा ल्याउँला भन्ने कुरो भयो।
आउन सक्यो। 30 महिनासम्म जनताको आक्रोश रोकेर होइन, जनताको बिचमा भएको पैसाले खर्च गरेर मान्छे फकाउला होइन, रात बसे अग्राख बसे केही न केही गर्न सकिन्छ। त्यसकारण अब बाँच्नलाई सबैभन्दा अन्तिम उपाय अब डाक्टरले हुँदैन भनिहालो होइन, इन्डियाबाट पनि फिर्ता पठाइदिया हो। अनि त्यस पछाडि लिएर आएर हाम्रो पूर्ण साइकोमा आयुर्वेदिक औषधि गर्न राखेको थिए त हो नि। जम्मैतिर माया मारे पछाडि त्यही भयो नि हुन्छ, गर्नु पऱ्यो। केही लागेन भने घर लिएर आउने, डाँरे बोलाउने, ढ्यारो डटाउने, भाले काट्ने होइन, अरूले भोज खाने। अनि आज प्रेत मन्साको लागु रहेछ भनेर भन्ने, अब हटे हट्छ नहटे मान्छे हट्छ, के मतलब होइन। यिनीहरूले आयुर्वेदिक औषधिको निम्ति रवि लामिछानेको चरणमा गए। रवि लामिछानेलाई यिनीहरूले आश्वासन दिए, हामी सम्पत्ति शुद्धिकरणको मुद्दा चाँडै पेशी चढाएर त्यो निकाल्छौँ, तपाईँलाई सदन जाने बाटो खुल्छ।
ए पाउनै ढोग्न पुगेका हुन् र त
अनि सहकारीमा गए, तलुवाभन्दा नि मुनि आएर गठबन्धन पुरै गठबन्धन रविको अस्ति सर्लक्कै अस्ति 15 गतेभन्दा अगाडि रविलाई बोल्न नदिनेहरूले हिजो रविले प्रष्टसँग बोले हो, लिङ्ग छुटाइदिए हो, यिनलाई गाली गर्दे, तिमीहरूसँग फोटो खिच्दिनँ भने त्यो त फेरि भन्नै पर्छ नि फेरि होइन, नत्र त कार्यकर्ता बाँकी रहँदैन नि, यिनलाई गाली गर्नु पर्यो।
सर्लग्गै शरणमा होइन त। हो। अनि
अब रविले शेरचन्द ओलीलाई हिजोको न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग भन्दा स्पष्टसँग गाली गर्ने छन्। दसैँभन्दा अगाडि उनी मुक्त भएर सदन छिर्ने छन्। अनि रवि लामिछानेको पर्सिको आन्दोलनमा गणतन्त्रवादीका भन्दा बढी मान्छे जम्मा गर्ने छन्। गणतन्त्रवादी स्वयं आफै जाने छन्, आफै जानेछन्। ठुलो बनाउनु पर्यो नि, रवि जोगाउनु पर्यो नि, रवि जोगिएन आफू जोगिने हो। हो, धर्मो रक्षति रक्षत, रवि रक्षति रक्षत भनेर यिनीहरू रवि संरक्षणमा लाग्छन्।
भनेपछि जसरी अब सहकारीमा रवि फस्दाखेरि अब क्लिन चिट पाएर आएपछि प्रधानमन्त्री बन्छन् भनिरहँदाखेरि अब अहिले आएर त्यो स्वरूप देखियो होइन त।
अब त्यस्तो होइन, अब यिनीहरूलाई बाध्यता भयो, केही समय पनि चाहियो नि, प्रचण्ड होइन भने त्यहाँ रणनीति।
भनेपछि
अनि खुरापाती ओली, नानीबाउ दाहाल, त्यो अर्को खुरापाती हो, एक कदम पछि हटेर 3 कदम अगाडि बढ्नलाई एक कदम पछाडि हट्नुपर्छ युद्धमा भनेर सिकेर आएको नानीबाउ दाहाल होइन। शेरबहादुर त हामीलाई अप्ठ्यारो पर्दैन भने जे गरे नि भइहाल्यो नि, त्यो सम्म शरीर हो होइन। अब अप्ठ्यारा नपर्ने हो, अर्काले जेसुकै गर्नु उसलाई के मतलब, मुख छाडे के हेर्छ, दोष लाए के हेर्छ, भने के हेर्छ। प्रधानमन्त्री पद त उधारोमा बेचेर हिँड्ने मान्छे हो अरू अरूलाई, उसलाई केही छैन, उसलाई सम्म शरीर हो, टन्न खाने, सम्म शरीर, झ्याम्म सुत्ने, इच्छा परे बेला प्याच्च बोल्ने, उसको काम त्यति हो।
तर बोधराज सर, अब राजावादी समूहले यत्रो प्रदर्शन गर्नुभयो, तर अब राजा फर्किलान् नफर्किलान् आफ्नो ठाउँमा छ, तर यी गणतन्त्रका शीर्ष नेताहरू मैहुम नायक भन्नेहरूलाई चौथो दलको पार्टी सभापति रवि लामिछानेको शरणमा पुग्न चाहिँ बाध्य बनाए होइन त?
शरणा पुगे र यिनीहरू अब समानुपातिकबाट मात्र जित्छन्, अब प्रत्यक्ष छैन।
प्रत्यक्षबाट कुनै आश छैन।
अब गयो यिनीहरूको दिन गयो, अब यिनीहरू समान भए पहिल्यै नाम यिनीहरू जिउँदै बस्यो भने यिनको हिटिङ थेरापी दिएन भने यिनीहरूलाई होइन, शरीरमा हिटिङ थेरापी पाएनन् भने यिनीहरू समानुपातिको 1 नम्बर र 2 नम्बर लिस्टमा बस्छन्। मिने हो के त्यो के अरे त्यो हाम्रो विमलेन्द्र निधि, प्रकाश शरण मत, खड्ग प्रसाद गिरी, नानीबाबु दाहाल, व्हाइट बडी देउबा एक एक नम्बर राख्ने हो।
तर बुधराज सर अहिले छ नि, जस्तो कि अब बालेन शाहले राजावादी समूहको आन्दोलनको कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाइदिनु भयो, पत्राचारै गरिदिनु भयो। अनि गणतन्त्र अथवा ओली समर्थनहरू अथवा ओलीका शीर्ष नेताहरू, एमालेका नेताहरू भनौँ, उहाँहरूले पुरै तारिफ गर्नुभएको छ। कुनै बेला दरबार मार्गमा पत्राचार गरेर 1 लाख रुपियाँ नतिर्ने उहाँहरूले अहिले कानुन चाहिँ सबैका लागि पालना हुनुपर्छ भन्दै स्ट्याटस ठोक्दै हुनुहुन्छ।
होइन, यो सबै यो मन्दबुद्धिहरूको कुरा भनौँ यसलाई होइन, अथवा मेरो एङ्गलले नदेखेका भनौँ होइन। अब मैले आफूले आफूलाई जान्ने हो भनेदेखि ती मन्दबुद्धि भन्न पाएँ, होइन भने मेरो एङ्गलबाट तिनीहरूले दृष्टिकोण राख्न नसक्ने हुन्। बालेनले कति मजाले काम गरिदियो, बालेनको काम गरालाई देखाएको छ यी दललाई कसरी सटर हाने। बालेन स्वयंमा आफै ठुलो हुने भयो। बालेनले राजालाई पनि छोडेनन् या बालेनमाथि। अर्को बालेनले यी दलहरूलाई विरोध गरे हुनाले दुर्गा प्रसाई र राप्रपालाई संरक्षण गरे, आयोजकलाई चिठी दिएनन्, राजाको संलग्नै चाहिँ छैन, कानुनी प्रक्रिया पुग्दैन। हावा र हो र हु भने भरा हुन्छ। राज संस्था पुनर्स्थापना गर्ने भनेर कसले नाम दर्ता गरिदियो होइन, होइन सुखी नेपाली होइन समृद्ध नेपाल भनेर ओलीले भने जस्तो सबै नेपालीका घरबास दिने संस्था भनेर मैले दर्ता गरेँ होइन। मैले दर्ता गर्दैमा घरबार पाउँछ र जनताले? पाउँदैन नि। अब कसले के नाम राख्छ राजालाई सरकार हुन्छ? हुँदैन। भनेपछि र बालनले आफ्नो हाइट पनि बढाए, अनि यो समूहलाई पनि जोगाए होइन। अनि त्यस पछाडि गएर एमाले काङ्ग्रेस जम्मै भन्ने ठाउँमा आफूलाई तटस्थ पनि राखे, त्यो पनि देखाए होइन। मस्तसँग आन्दोलनकारीहरूलाई पनि जोगाए, सरकारलाई पनि पेचिलो जवाफ दिए। अब यो बुझ्दैन हो एमाले, एमाले त बाले जे भन्यो त्यही पत्याउने हो, बाउ जहिले पनि झुट बोल्छ त्यही पत्याउने हो एमाले भने होइन। यिनीहरूको बाउ त झुट बोल्ने हो, बाउले बोले झुट हुन्छ कि क्या भनेर पछि लाग्ने हो त्यो समूह।
अहिले त कतिपय विश्लेषकले पनि मान्न तयार छैनन् क्या, अब राजाको कुनै दोष नहुँदाखेरि बुद्धि नपुगेको बालेनको भन्छन् क्या।
त्यो होइन होइन होइन, त्यो कस्तो बुद्धि नपुगेको। आन्दोलनकारीलाई जसलाई राज्यले दोहन गरो, अब राज्यलाई पैसा तिर भन्नु भएन, आन्दोलनकारीमाथि माया लागेको छ, आन्दोलनकारीलाई बिल काटो भने, आन्दोलनकारीलाई बिल काटो भने उनीहरूको सहयोग भएन, 5-7 लाख हो, त्यो किन आन्दोलनकारी छ पैसा लिने? राजाले दिनु पर्दैन, राजाको नाममा पठाइदिने, किनभने राजाको संलग्नै छैन हो। अब दुईतिरै जोगियो होइन। अब एमाले काङ्ग्रेसले यिनीहरूले यसले पक्षपातपूर्ण व्यवहार गर्यो, बालनले प्रश्न उठाउन पाएन, यी यस जम्मै कुराहरू छैन। मेरो एङ्गल त्यो हो, त्यसरी उनले गरे, त्यो जोगाए होइन बालनको। अर्को कुरो, यी गणतन्त्रवादीहरूले दुर्गा प्रसाईलाई आन्दोलनको यिनीहरूले जिम्मेवारी दिन सकेनन्। यिनीहरूले भने राजालाई, अनि यिनीहरू खुसी भए राजा भनेर, हामी गतिले लडिछौँ भनेर राजाको हैसियत अनुसार लड्ने खोजे यिनीहरू। जस्तो बतासे भट्टराई हिजो कुर्लँदै थियो, राजाको दरबार बेचेर खाने बतासे भट्टराई होइन, बतासे भट्टराई होइन बेचेर खाने, आनन्द बतासलाई योगेश भट्टराईले बेचे होइन भने पछाडि त्यो बतासे भट्टराई होइन दरबार बेचेर खाने, उसले ठुलो कुरो गर्छ, विश्वको प्रकाश कराउँछ त्यहाँ, विश्व प्रकाशको र अब व्यवस्था चेन्ज भए पछाडि विश्व प्रकाश साइनलाई टोला चिया खाने साइनलाई हो नि त, घुस खाने शेरबहादुर टेराबस बस्ने स्काउट खड्का होइन। अब त लाग्ने व्हाइट बडी देउबा होइन, टेरामस बस्नेत, अब शरणार्थी राणा होइन, भुटानी खाँडहरू पैसा कमाउने, विश्वप्रकाश निष्ठाको राजनीति गर्ने। अब पालो आउने बेला जालो लाउने भयो, व्यवस्था गए पछाडि पालो कहाँबाट आउनु? राजेश्वर देवकोटाको हालत हुन्छ। राजेश्वर देवकोटाको 42 सालको 47 सालमा चुनाव हुने, 47को वैशाखमा निर्वाचन हुने, निर्वाचन पछाडि मरिचमान पछाडि तिमी प्रधानमन्त्री भनेर राजाले तोकिदिएको थियो। राजेश्वरले होइन, चैत 26 गते लोकतन्त्र आयो, वैशाख 2 गते घडी लिएर गएर सेलाइदियो। म जिन्दगीभर अब घडी लाउँदिनँ, मलाई समयले धोका दियो। पाला आउने बेला बदल आयो होइन। त्यस्तै विश्वप्रकाशको जीवन जाने भयो, अनि त्यही बौलाएर उ कराएको होइन, न पैसा कमाएको न उ गरे। अब पदमा इज्जत आउने बेला उसको मन्त्री हुने एउटा मन्त्री जाओ भने चाहना पनि त्यो पनि नपाउने भयो।
फुस्किने भयो।
त्यो भए पछाडि विश्वप्रकाश कराएको हेर्नुहोस् है, अरू काहीँ केही होइन यो है। अब यिनीहरूले दुर्गा प्रसाईदेखि डराएर आत्या भनौँ भन्ने कि होइन, कक्रोचदेखि आत्तिएर कोठा सुत्नु डराए जस्तै हो। भित्र कक्रोच छ भनेर, साङ्लो छ भनेर बाहिर होइन, जाडो महिना बाहिर ओछिन लाएर कोही सुत्छ भने त्योभन्दा कातर को हुन्छ होइन। अनि यिनीहरू राजा भनेर त्यो देखाएर दुर्गा प्रसाईदेखि डराएको भन्दाखेरि लाज हुने भएर यिनीहरूले होइन जिउमा केही छैन, एउटा रुमाल थियो होइन, रुमालले गोप्य अङ्ग छोप्यो भने अनुहार चिनिहाल्छ, रुमालले छोपेर हिँडेको थियो भनिहाल्छन्। अनुहार छोप्दै पछाडि त कसले चिन्ने, गोप्य अङ्ग कसको कसको नि। यी मुख छोप्नलाई त्यही रुमाल प्रयोग गरे हुन् यिनले, राजा राजा भनेर, अरू के पनि होइन,
ए भनेपछि पुरै नाङ्गिसके यिनीहरू।
जम्मै गइसक्यो।
अब तपाईँले नाङ्गिए भन्नुहुन्छ, यिनीहरू सकिए भन्नुहुन्छ, यिनीहरूको साम्राज्य नै ढल्न थाले भन्नुहुन्छ, तर यिनीहरूले त अब राजालाई नै पक्राउ गर्ने भनेर तयारी गर्दैछन् त।
त्यो त एक कदम पोर्टफोलियो बस्या बेला समाउन सकिन्छ, राख्न सकिन्छ होइन। आन्दोलनमा मान्छेहरू कतिलाई गरेर भित्रै भित्रैबाट दम्पट पनि पार्या हो, त्यो सकिन्छ, नसकिने होइन होइन। त्यो अलिअलि गर्छन् सबैले, तर यो यिनीहरूले भने जस्तो छैन, हुन्न।
राजा समात्न सम्भव छैन।
के कारणले समाउने? राजाको गल्ती के? आम नागरिक हो भने राजाले गरे गल्ती के?
होइन,
व्यथिति नचाहिँदा नि।
नचाहिँदा अभिव्यक्ति दिएर जनतालाई
ए बोधराजले चाहिँ मुख छोडेर जे जे पनि भने चुपो लाएर यिनलाई गाली गरेर म कति हाइलाइटमा आइसकेँ। अहिले मलाई आम जनताले चिनेका, मलाई चिने जति मान्छेले शेरचन्द ओलीलाई नाम राखेर शेरचन्द ओलीलाई गाली गरे पछाडि चिने होइन कि पहिले चिने मलाई, कि मेरो पद भएर चिने, कि मैले सामाजिक योगदान गर्दै लिएर गएर चिने, कि मैले दुई चारवटा साहित्य लेखेर त्यो साहित्यबाट चिने?
होइन, अब देशको अभिभावक राजा जस्तो मान्छेले चाहिँ मान्छे भड्काउन हुन्थेन भन्छ क्या।
उसले के भनेछ, राजाले के भने भड्काएको छ, देशमा व्यथिति भयो, विसङ्गति भयो, त्यति भन्नु नपाउने मेरो आफ्नो देशमा कहाँ जन्मिए न ज्ञानेन्द्र नारायणीमा पद के खाएको राजा, राष्ट्राध्यक्ष, अनि राष्ट्रलाई पिता पुर्खाका पालादेखि राजाको शासन चलेका ठाउँ। ए मलाई गाउँको घर हो, चेप्टिया पाख हो, घाँस पनि नचाहिने ठाउँ, त्यहाँनिर अस्ति 12 गतेको पहिरोले मेरो बारीको पाटो अलिकति ढलेछ, त्यसको त माया लाग्छ। काठमाडौँ आएर बस्या 20 वर्ष भइसक्यो, जोड्या बाले आएको अंशमा त्यो पाखो अलिकति पहिरो लड्दाखेरि जग्गा क्षेत्रफल घट्या छैन, पहिरोले खायो भन्दाखेरि त मलाई चसक्क मना पर्छ। अनि ज्ञानेन्द्रले देश बिग्रिया व्यथितिबाट चसक्क मना लाग्दैन? देश बिग्रियो, व्यथिति भयो, राष्ट्र जोगाउँ, युवा पलायन रोकौँ, समृद्धि लिएर आउँ, जनतालाई दुःख नदिउँ, जनतालाई सुख दिउँ भन्न नपाउने? त्यो भने बाबा जेल जानुपर्ने? उसो भएदेखि समृद्धि नेपाल सुखी नेपाली किन नार लाएको हालिदिउँ न, चाहदिउँ न ओलीलाई। जनताको भलो गर्छु भन्ने मान्छेलाई जेल हाल्ने हो भने पहिला ओलीलाई हालौँ। सुखी नेपाली समृद्ध नेपाल कसले भने? जनता छोराले दिन दाडे गोली खाएर मर्छ, तरकारीको भाउ आउँदैन, खेती गरेर पैसा पाउँदैन, छोरछोरी विदेश पठाए फर्केर आउँछ कि आउँदैन, रुवाबासीमा जनता बसिया छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने। झुक्यौ नि? आहा नदेखिको नाम नेत्रलाल।
होइन, अहिलेको व्यथिति त छँदैछ। अब यसको निकासका लागि राजा नै आउनुपर्छ भन्ने पनि त होइन नि, होइन र?
कुन अर्को राजा यो कोही पनि चाहिँदैन भने है क्या। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन, राजा भए पनि बहुदल भए पनि सबैभन्दा राम्रो बहुदलीय व्यवस्था आवाधिक निर्वाचन हुन्छ।
यिनीहरूलाई बिना रक्तपात फाल्न सकिन्छ र अर्को ल्याउन सकिन्छ भन्ने कुरो हो। त्यो मानेमा म बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था सब विश्वको उत्कृष्ट व्यवस्था हो। राजशाहीहरू भएर त्यहाँ मूर्ख आयो भनेदेखि त्यसको लागि रगतको बलिदान दिनुपर्छ, त्यो पल्टाउनलाई त्यो गाह्रो हुन्छ भन्ने कुरा हो, होइन। त्यसले गर्दा योभन्दा मोनार्की, डेमोक्रेसीभन्दा मोनार्की अलिक कम, होइन, मोनार्कीभन्दा डिक्टेटरसिप अर्को कम, होइन, त्योभन्दा कम्युनिजम अझ सकिँदैन, होइन। त्यो त पार्षदहरूले चलाउँछ, पार्टीमा पार्षदहरूले चलाउने भयो नि त, जसले नियुक्ति गर्छ उसैले, जनताको सहभागिता हुँदैन। जस्तो चिनमा 9 करोड जनताले भोट हाल्ने हो, चुन्ने हो, 9 करोड जनताबाट जो पार्टीको महासचिव हुन्छ त्यही व्यक्ति देशको राष्ट्रपति हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको महासचिव नै चिनको राष्ट्रपति हुन्छ, होइन।
हो।
उनीहरूको पोर्टफोलियो त्यस्तो छ। अब व्यवस्थाले केही फरक पार्दैन। व्यवस्था के भनेदेखि व्यवस्था होइन, यो एउटा टुल्स हो, होइन, यो एउटा हतियार हो, त्यो प्रयोग गर्ने मात्रै हो, होइन। प्रयोगकर्ता व्यवस्थापक सही मानेमा चाहियो। युधिष्ठिर जस्तो राजा, जनक जस्तो राजा, नहुष जस्तो राजा, राम जस्तो राजा, होइन, नेपालकै रामशाह जस्ता राजा भयो भने देशमा खुसियाली आयो भनेदेखि राजतन्त्रले के अप्ठ्यारो पार्यो? बहुदलीय व्यवस्थामा बसेर जस्तो अमेरिकामा भएको छ, जनताका हितहरू, कानुनी राज्यहरू यिनीहरू स्थापित गरेर लिएर गएको छ, यो यो हुन्छ भनेर सिस्टम एप्रोचमा राज्य चलेका छन्, गएका छन्। यो व्यवस्था झनै राम्रो, होइन। सिङ्गापुरलाई हराभरा बनाइदिए लिक्वान्डोले, त्यो खराब थियो र एकदलीय व्यवस्था हो। अझ जनता कुट्नलाई होइन गोर्खा सैनिक नेपालीहरू लिएर गएर मलयहरूलाई लौरो हान्न लाएर नेपालीहरूलाई तलब खुवाउने गरी लिएर गएर मलेसियामा लगेर अनि नेपालीहरूले मलयहरूलाई समातेर कुटेर वीर गोर्खा सैनिकले बिग्रेटले गोर्खाहरू लिएर गएर गोर्खाजहरूले मलयहरूलाई तलाइदिएर अनि आफूले घर बनाइदिएर जनतालाई जम्मालाई राखेर सिङ्गापुर बनाइदिएछ लिक्वानोले। हैदराबाद जङ्गबहादुरले यहाँबाट गोर्खा सैनिक लिएर गइदिएर अङ्ग्रेजलाई सहयोग गरेर हैदराबाद जस्तो देश अङ्ग्रेजले एकीकरण गर्न नसक्या त्यसलाई अङ्ग्रेजले तलाएर त्यो हैदराबाद इन्डियामा गाभ्या। इन्डियाले हैदराबाद पाएपछि इस्ट इन्डिया कम्पनीले हैदराबाद जित्या हुनाले अनि जङ्गबहादुरलाई चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, चारवटा जिल्ला र जङ्गबहादुरले लिएर फिर्ता आएको।
कञ्चनपुर।
अहिले राम्रोसँग उत्पादन गर्ने इजरायली पाराले भनेदेखि जम्मै नेपालीलाई त्यही चारवटा जिल्ला गरे उत्पादन सबैलाई खान पुग्छ, अन्नको भण्डार छैन, त्यो लिएर आएको हो। त्यो खराब सीमा मिच्या मिचै छ, दस दस थिच्या थिचै छ, कोशी काली बेच्या बेचै छ, यी चाहिँ राम्रा। अब राणा शासन सबैभन्दा खराब शासन हाम्रो देशको, त्यसले त केही नभए पनि ल खाएछ भने पनि चार जिल्ला लिएर आएर हामीलाई छोडेर गयो त जङ्गेले, होइन।
जति खायो नि केही न केही त दियो।
सिंहदरबार त्यहीँ छ, बौरमहल यहीँ छ, त्यो केशर महल यहीँ छ, मिन भवन यहीँ छ, ताचल यहीँ छ। यिनीहरू कार्यालय रहेका पुराना भवनहरू हेर्दै जाउँ न, कतिवटा मन्त्रालयहरू, कतिवटा कार्यालयहरू, अफिसका कार्यालयहरू अहिले लिएर गएको त्यो एउटा के अरे हाम्रो रिगल ढकाललाई शीतल निवासमा राख्न भ्याएको छ, कसो पाला थियो, होइन?
ठिक छ भद्र सर, अब यो अलिकति विगतका कुराहरू भए। अब हामी तिनकुनेको आन्दोलनतिर प्रवेश गरौँ। जस्तो कि अब तिनकुनेमा अस्ति तिनकुने रणमैदान बनाउ,
आन्दोलनकारी त्यहीँ हो, प्रहरी त्यहीँ बस्या हो, लुट्ने नि त हो नि। बानेश्वर आएको भए हामी बानेश्वरमा गर्थ्यौँ।
त्यही त, अब तिनकुने एक रणमैदान बन्यो। अब एकातर्फ राजावादी समूह, अर्कातर्फ प्रहरी प्रशासन, अझ कतिले त विभिन्न दलका कार्यकर्ताहरू पनि त्यहाँ उपस्थित भयो भन्ने कुरो भयो।
हुन्छ, एउटा कुरो सुन्नुहोस् है, घुसपेटियाहरू आन्दोलनलाई बिथोल्नेहरू पनि त्यहाँ जान्छन्। आन्दोलनकारी स्वयंमै सबै एकनासे चरित्र बोकेर आउँदैनन्। यो पार्टीबाट चुनिएर आएको अधिवेशन होइन।
अधिवेशनमा त लै लैमा मान्छे लागे होइन। अहिले गाउँमा जाँदा हामी नेता आउँदाखेरि नेता आयो भन्दैन, यो चोर आयो भन्छन्, हो कि होइन भन्दाखेरि पटट ताली पड्काए काङ्ग्रेसले। को काङ्ग्रेस थाहा छ? टिकट माग्ने काङ्ग्रेस, त्यो नेता होइन।
हो
महाधिवेशन प्रतिनिधिले त ताली पड्काएको हो कि होइन?
हो।
महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले, महासमितिको सदस्यले चोर भन्दा ताली पड्कायो। ल लैमा जसले जे पनि गर्छ तिनले त त्यसरी ताली पड्कायो भने त्यहाँ त आम जनता आएको, कसैको ऋण तिर्दाखेरि घर डुबेर त्यो मान्छे लिलाम गएको हुनाले आएको, कोही साउले थर्काएर आएको, कोही यिनीहरूको कुराहरूले सुन्दाखेरि व्यथित भयो भनेर आएको, कोही राजै चाहिएर आएको, कोही शेरचन्द ओली मन नपरेर गएको, कोही राप्रपा भन्ने पार्टीले बोलाएर आएको होइन। अब कतिपय एमाले त्यो भाँड्दै भनेर पठाएको होला, माओवादीले त्यहाँ गएर जिस्क्या भनेर पठाएको होला। सरकारले प्रहरीलाई यो आन्दोलनलाई सफल हुन दिनु हुँदैन कार्यक्रम, यसलाई विफल हुने गरी उपाय निकाल है केटा हो भनेर जाहिर दिया कर्मचारी खटाएको होला। गोप्य तरिकाले खटाउने चिज भए यी अर्को दलबाट आउने र सरकारले खटाउने त्यो चाहिँ आन्दोलनलाई निस्तेज पार्न रणनीति हो। रणनीति अन्तर्गत परेको भने त्यहाँ घुसपेटिया हुन्छ, घुसपेटिया भने रणनीति हो होइन, रणनीति हो नि त। त्यो रणनीति कसले केमा अप्नाउँछ त्यो थाहा हुँदैन। सरकारले सुरक्षाकै निम्ति पनि त्यहाँभित्र काहीँ केही नहोस् भनेर र भोलि आपराधिक घटनाहरू नघटुन्, कसैले अपराध गरिहाल्यो भने नि अपराधी पत्ता लगाउनु सजिलो होस् भनेर होइन 1000-1500 त सादा पोसाकका प्रहरी नै छोडिदिया हुन्छ नि होइन। सुरक्षा प्रोटोकल अन्तर्गत नै अनुसन्धानको नि प्रहरीहरू सँगै छोड्ने होइन, कहाँ के कार्यक्रम भएछ त्यसको सूचना सङ्कलन गर्नलाई उनीहरूलाई पठाउने होइन राज्य व्यवस्था समितिले। त्यो संयन्त्र हाम्रो एउटा अङ्गै छ होइन राज्यको, त्यो अङ्गको कामै त्यही त हो नि सिभिल प्रहरी होइन।
सिभिल हो।
हाम्रो सुरक्षा अङ्गका जम्मै अङ्गहरू चारवटा अङ्ग भने पछाडि सशस्त्र, आर्मी, प्रहरी र अनुसन्धान आयोग, यी चारवटा अङ्ग भन्छौँ। हाम्रो सुरक्षाका चार अङ्ग हुन् नि त यी, भने चाहिँ यी चारवटा अङ्ग हुन्छ, ती छोडिराखेका हुन्छ होइन।
हो।
त्यो पनि चारवटा पनि प्रधानमन्त्रीको छुट्टै हुन्छ, गृह मन्त्रालयको लागि छुट्टै हुन्छ, प्रहरीले आफ्नो लागि छुट्टै गरेको हुन्छ, सेनाहरूले आफ्नो लागि त्यो प्रोटोकलमा बस्नलाई आफै गरेको हुन्छ, सशस्त्रहरूले आफ्नै निम्ति गरिरहेका हुन्छ। त्यहाँ वफादार मान्छेहरूको आफ्नो मान्छेहरू आफ्नो मान्छेलाई रिपोर्टिङ गराउनलाई त्यो व्यक्तिहरू छोडिरहेका हुन्छ। यो सुरक्षा प्रोटोकलै हो। अब वर्दीवाल प्रहरी त सरकारको उपस्थिति त्यही हो, is protect होइन, धनजनको सुरक्षाको लागि त्यो खटेरै बस्नुपर्छ। यो ठुलो काहीँ कतै केही कुरो होइन। गल्ती यति हो, यो न्यून भिजिबिलिटी भएको गृहमन्त्री र भेजा कम भएको गृहमन्त्री भन्नु पर्यो। अस्तिसम्म त भिजिबिलिटी कम थियो, अहिले भेजा पनि कम रहेछ गृहमन्त्रीको, यो भन्न पाइन्छ। यदि हिंसा भड्किन्छ भन्ने अनुमान राखेको थियो भने सबै क्षेत्रहरूलाई त्यो क्षेत्रलाई कभरेज गर्ने गरी प्रहरीको उपस्थिति राख्न सक्नु पर्थ्यो।
हो।
होइन, प्रहरीको सङ्ख्या कम थियो भनेदेखि सुरक्षा घेराको मात्रै सुरक्षा लिएर बसेर उतापट्टि गएर अश्रु ग्यास चलाउनु हुँदैन थियो। अर्यालको गोलामा ढुङ्गाले हाने पछाडि मात्रै अर्याल निस्केर आएर टोक्ने हो।
हो।
एक दुईवटा कहिलेकाहीँ दसैँ लागेको बेला बाटा हिँड्दा हिँड्दै माथिबाट कालो कपाल देखेर आएर झ्यापट टोक्ला, भिन्नै कुरो। कसैले अर्काले जिस्क्याएको बेला परेर पछि हिँड्दै गएको मान्छे आक्रमणमा पर्ला, त्यो संयोग मात्र हो। तर अर्यालको गोला ढुङ्गाले हिर्काइसके पछाडि त उड्या अर्याल एउटा दुइटाले आएर त भ्याइहाल्छ नि भने त्यो गोलोमा लिएर गएर किन अश्रु ग्यास खसाले? सुरक्षाकर्मीहरूसँग ती झगडा गर्थे, पेल्थे, राख्थे, भाषण सुरु हुन्थ्यो, भाषण सुन्न लाग्थे होइन। अब कसैलाई भाषण सुन्नु पर्दैन थियो, ती रमाइलो हुन्थ्यो ती गर्थे, जसले जे रमाइलो हुन्थ्यो त्यही गर्थ्यो। कार्यक्रम सिद्धियो भने पछाडि घर घर जान्थे, सिद्धिन्थ्यो। सरकारले त्यहाँ गणतन्त्रवादी भन्दा राजावादीहरूको सङ्ख्या बढी भयो भने आम देशभरि सन्देश राजाको पक्षमा जनमत उर्ल्यो भने पछाडि गाउँ गाउँबाट मान्छे राजावादी भइदिन्छ, यिनलाई भोट हाल्ने मान्छे हुँदैन, यिनको सत्ता रहँदैन।
हो।
टिक्नका निम्ति त्यो खुरापाती बुद्धि लगाए, त्यो खुरापाती बुद्धिको कारणले गर्दा जनताले दुःख पायो। जुन देशको शासक लोभी हुन्छ त्यो देशमा जनता दरिद्र हुन्छ, दुखी हुन्छ, पीडित हुन्छ र त्यहाँको जनता भोकमरीले खान्छ। शासक लोभी भए पछाडि हाम्रा शेरचन्द ओली खान नपाएका यी बुवासा, यी ब्रोइलर कुखुरा, यी पाइप लाएर पेटभित्र छिरेर पछाडिपट्टिबाट पाइप लगाइदियो भनेदेखि त्यो पाइप लगाएर फालेको फाले खाएको खाइ गर्छ नि, होइन? ओलीलाई के काम खाए पैसा? तपाईँ हामीले भन्दाखेरि ओलीले भ्रष्टाचार गर भन्दाखेरि 11 चोटि सोच्नुपर्छ है, किन गर्ने, किन गर्ने?
हो।
न छोरा न छोरी, घर छँदैछ, श्रीमतीको पेन्सन आइहाल्छ, उप प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको सेवा सुविधा पाइहाल्छ, घरमा भाडा तिर्नु पर्दैन, छोराछोरीलाई खुवाउनु पर्दैन, छोराछोरीको फी तिर्नु पर्ने छैन, लुगाफाटो छँदैछन्, उपहार ल्याइदिइहाल्छन्, रौसी खाँदा किर्नी बिग्रिन्छ, दाल भात खाँदा पैसा सिद्धिँदैन, किन चाहियो घुस? कम्बोडिया लिएर गएर त्यत्रो लगानी गर्नु पर्यो किन? गलत गरेको छ, त्यहाँ टिक्नु छ, सँगैका भाइ भारदारहरूलाई मुखो बुझो लाउनु छ, त्यो पैसा चाहिएको छ। त्यसकारण मरन्जेल राख्ने, मरेपछि जसले खायो नि खाओस्, त्यो भनेर लगानी गरे हो। लुगाको पैसा ल्याउनु मिल्दैन, या भएको पैसा घुस खाएको त्यस कारणले हो, होइन? अब अरूलाई चाहियो हो, चाहियो हो। राम्ररी घर एउटालाई के चाहियो, होइन? एउटा स्वास्नी पाल्न नसक्ने हैसियत भएकोलाई सांसद छँदैछ, तलब छँदैछ, बाउको औँसा आइहाल्छ, होइन? चाहिएको छ?
छैन।
हामीले देख्दा चाहिएको छैन। तर यिनै भ्रष्ट हुन्छन् किन? तपाईँको एउटा यहाँ कर्मचारी छ, नियुक्ति गरे, नाम चाहिए फेरि भन्ने होला, मलाई भन्न गाह्रो छैन। छोरा छैनन्, छोरी दुईटी छन्, बिहा गरिसकेका छ, बिहा गरिदिइसकेका छ। जम्मा 21 करोडमा पद किन्छ यार, 21 करोडा पद किने, के 21 करोड तिरेर पद लिने खाने मान्छे छैन यार। यस्तो घुसै खान जन्मिया हुन्छ कि मान्छे त? घुस नखाए बाँच्नै सक्दैन, मर्दा अहिले दिनसम्म खान्छ। शेरचन्द ओली जस्तै हो क्या,
घुसकै लागि मात्रै।
घुसकै लागि जन्मिया। अनि त्यो दासको झन् झन् जनताको त्यो नेता पछि लाग्ने एउटा, मैले नेता चिनेछु भन्ने, त्यो गोडा जोग्ने, त्यो जन्मेकै त्यसो सेवा गर्नलाई, त्यसले अहिले जुनीमा खाएको ऋण कटाउन आएको। त्यो नेता पछि लाग्ने मान्छे अहिले बा बा भन्दै ओलीको पछि लाग्ने, शेरबहादुर दाई दाई भन्दै पछि लाग्ने, प्रचण्डको अस्ति सभा सुन्नलाई कान थापेर ठाडा कान पारेर सुन्दै थियो, त्यो जन्मेकै प्रचण्डको अहिले जुनीमा खाएको ऋण तिर्न आएको थियो। नत्र त्यहाँबाट भाषण गर्ने मान्छे को? नानीबाबु दाहाल, भ्रष्टाचारी, ज्यानमारा, जम्मैको अभियोग लागेको। ललिता नेपाल भन्नै परेन, नागराज खनाल वर्षमान 24 क्यारेट हो, अनि जनार्दन मुसेदाई हो, अनि त्यस पछाडि गएर त्यो अर्को के लालीगुराँस बस्नेत, अनि वर्षमान 24 क्यारेट, यस्तै यस्तैले भाषण गरे होइन त्यहाँ। यी जम्मै दाग लागेका, जम्मैले घुस्काएका, जम्मैका मान्छे भेटाएका, तिनले देश बनाउँछु भन्दाखेरि ताली पड्काउनु बसिएको छ तल। दुर्योधनको पक्षमा लागेर युद्ध लड्ने महाभारत कालमा जन्मिएको, त्यसकै प्रेत आत्मा अहिले जन्मेर यो शेरचन्द ओलीको पछाडि लागेको छ। अहिले तिर्नु परेन ऋण।
अलिकति बुधराज सर, जस्तो कि तिनकुनेमा अब दुईजना निहत्थे व्यक्तिले मृत्यु वहन गर्नु पर्यो। एकजना पत्रकारको आगोमा जलेर मृत्यु भयो भने एउटा सडकमा गोलीको प्रहारमा मृत्यु भयो। खासमा अब यो मृत्युलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो मैले भाग लगाइदिएको छ। त्यो गोली लाएर मर्ने न्यून भिजिबिलिटीको भाग, जलेर मर्ने पत्रकार ओलीको भाग, अरूको छैन। अरूले कसैले जिम्मेवारी लिनु पर्दैन, यी दुईटालाई जिम्मा लगाइदिन्छ। जसरी दुईजना बालकुमारीमा मारे ज्यानमा र ज्वालाको भागमा आयो, त्यसै गरी यिनी दुईटाको भागमा हाल्छ। झडप भएको हो, ढुङ्गा हानाहान भएको हो, मान्छे मर्ने बेलामा गोली चलेर त्यो मान्छे ढल्दाखेरि प्रहरी र उसको सँगै छन्, भागाभाग छ, गफ गरेर जम्मै मान्छे उभिरहेका छन् होइन, ती सबै प्रहरी अलिकति पर छ, उभिएको छ, त्यहाँ तनावको अवस्था छ, गोली पड्का सकिन्छ, भगलक्क मान्छे ढल्छ। आज उ गरियो, उसको त त्यो गोली पनि कुन बन्दुकबाट चलेको त्यसको सार्वजनिक गराउनुपर्छ। त्यसकारण यो त्यसरी मरेको कारणले गर्दाखेरि यो कमजोरी न्यून भिजिबिलिटीको हो, त्यो उसले जिम्मेवारी लिनुपर्छ। पत्रकारको उसमा त्यहाँ बसेर यसरी मर्दाखेरिको त्यो अवस्था पटक पटक भन्दाखेरि पनि नमाने हुनाले यो खड्गप्रसाद गिरीले भाग लिनुपर्छ।
त्यो त अब जसरी सडकमा पेस्तोल समय
किनभने उसले भाग लिनु पर्दैन थियो क्या मान्छे मर्दाखेरि। त्यो सुरक्षा घेरा तोड्ने भनेर त्यो प्रहरीको जुन दुर्गा प्रसाईको गाडीले तोड्यो नि, त्यसरी जनताले तोड्न थाले। त्यो सुरक्षा घेरा सुरक्षण गर्दाखेरि प्रहरीले बल प्रयोग गर्दाखेरि लाठीचार्ज, अश्रु ग्यास, बुलेट, रबर बुलेट अथवा त्यो लाठीचार्ज गरेर भागदौड गर्दाखेरि कुल्चिएर लडेर कोही मरेको भए नि त्यसमा केही आपत्ति थिएन। त्यो लड्न गएको हो, मर्न त्यहाँ लड्न जाँदाखेरि मर्ने दिन होइन, समय आइपुगेको थियो, मरौ भन्नुपर्छ होइन। त्यसलाई काहीँ केही उ भएन। त्यतिखेरको समूह भनेको कुन चाहिँको काल आइपुगेको छ, त्यो समूह त्यो वातावरण बनेर गएर त्यो दिन मर्ने हो। तर अस्तिको कन्डिसनमा उसले त्यो दौडधुप गरे होइन, त्यहाँ लड्या होइन।
होइन।
त्यो सरकारले त्यो क्षेत्र जोगाएर राखे भएदेखि उतापट्टि गएर अर्काको मञ्चमा अश्रु ग्यास नफालिदिएको भए, अहिले भनिहालेँ मैले, अर्यालको गोला नचलाइदिएको भए त्यहाँ त कहाँको को के छ भन्ने कुरो सङ्गठित, पुरै सङ्गठित होइन नि त। यो त कुनै व्यक्तिले अभियानले आह्वान गरे हो नि त। शेरचन्दहरूले व्यापक गरे, देश बेचेर खाने भए। अब हामी मध्ये कसले चलाउने देश मतलब भएन। राजाले नै आएर त्यो जो हिजो चलाएकै हुन् राजाले, तिनै राजालाई जब आधार मानेर देश सञ्चालन गरौँ, यिनीहरूबाट राज्य बच्दैन। त्यसकारण राज्य बचाउनका निम्ति तपाईँ हामी सबैले विश्वास गर्ने मान्छे भनेर एउटा फोटो तयार गरे होइन, व्यक्ति खडा गरे होइन। उसले आफैले मलाई राजाले म खान्छु, म तिमीहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, फकाउँछु, फकाएको होइन नि। त्यसकारण राजासँग गल्ती छैन, गल्ती सबै सोह्रै आना 100मा 100 शेरचन्द ओलीको हो। त्यसकारण यी तिनटैले राजनीति सन्यास लिने हो भने पनि राज्यले धेरै शान्ति पाउँछ होइन। नत्र भने यिनले हिटिङ थेरापी नखाएसम्म देशले शान्ति पाउने भएन। यिनको रोग अरूलाई सरे पछाडि मात्र हिटिङ थेरापी खायो भने पनि देशले कुन चाहिँलाई ठटाउँछ थाहा छैन। अब यो आन्दोलन दबाएको आन्दोलन, यिनीहरूले दबाउन खोजेको आन्दोलन झन् शक्तिशाली भएर विस्फोट हुन्छ। परारको भन्दा पोहोर ठुलो, पोहोरको भन्दा अहिले ठुलो। अब 82 साल आइहाल्यो, 82 साल लाग्ने बित्तिकै आगौँ भन्न पाइहाल्यो, आगौँ भन्ने बित्तिकै अरू झन् ठुलो भयो भनेदेखि यिनका दिन गए
ए भनेपछि अझै यो आन्दोलन विशाल रूपमा अगाडि बढ्दैछ।
गइहाल्छ नि। यिनीहरू रिलिज भएको है, रिस उठ्या शेरचन्द ओलीसँग ती छन्, तिनलाई टेबीले देखाइहाल्छ, देख्ने बित्तिकै रिस उठिहाल्छ।
तर दुर्गा प्रसाई त भारत पुगे भन्ने छ नि बोधराज सर, खास के हो यो?
कसले गाउँ गर्छन्, जहाँसुकै पुग्नु सुरक्षित छन्, ढोक्क हुनुहोस्
दुर्गा प्रसाई पुरै सुरक्षित छन्, तर कता कता त अब यी गणतन्त्रकै नेताहरूले सुरक्षित ठाउँमा राखेका छन् नि भन्छन् नि, के हो खास यो?
एकदम। ए यो बोल्ने त जम्मैले त्यो के हो कसो हो थाहा। दुर्गा प्रसाई सुरक्षित छन्, जसले उनलाई प्रहरीलाई गर्न सक्दैन, प्रहरीले पनि सितिमिति उनलाई पक्रिन सक्दैन होइन। त्यो अवस्था नि छ। कम्तीमा लुक्ने ठाउँ पाछन् उनले, लुक्ने अथवा बस्ने ठाउँ पाछन् होइन। यिनले जेलाएर आए पनि हामीले भेट्ने होइन, होइन। दुर्गा प्रसाई लुकेर बसे पनि हामीले भेट्ने होइन, हामीलाई बराबर होइन। त्यसकारण यिनीहरूसँग एउटा त्यो हैसियत छैन। अब 2-4 दिन पछाडि यिनलाई लाजको पसारो हुन्छ होइन। यिनीहरू त्यो खपी नसक्नु भएर यी छ नि, अब के भन्नु, जति तन्नम भए पनि ती बस्ने भए, अब अरू केही भन्नु नै छैन मलाई।
हस् बोधराज सर, यत्रो समय कुराकानी गर्न पाइयो, तपाईँप्रति आभार छौँ, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।